संयुक्त लोकतान्त्रिक मधेशी मोर्चाले सरकार र सत्तारूढ दलहरू संविधान संशोधनप्रति उदासीन भएको भन्दै सडक आन्दोलन गर्ने घोषणा गरेको छ। 2 दिनसम्म चलेको मोर्चाको बैठकले माघ 23 गते तराईका सबै जिल्ला सदरमुकामहरूमा परिमार्जनसहित संविधान संशोधन प्रस्ताव पारित गराउन दबावमूलक कार्यक्रम गर्ने घोषणा गरेको हो।
संविधान संशोधन विधेयकलाई परिमार्जन गरेर पारित गर्ने सम्मको रणनीति बनाउँदै हामीले माघ 23 गते आइतबार मधेसको सबै सदरमुकामहरूमा संविधान संशोधन विधेयकलाई हुबहु होइन परिमार्जन सहित पारित गराउन उद्देश्यका साथ दबाब बनाउन, सरकारलाई साँच्चै संविधान कार्यान्वयनको लागि निर्वाचन गराउनु उसको उद्देश्य छ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरिएको सम्झौता अनुसार जति सक्दो छिटो संविधान संशोधन विधेयक परिमार्जन सहित पारित गर्न उद्धत हुनुपर्दछ। त्यसको लागि आवश्यक वातावरणको सिर्जना र निर्माण पनि गर्नुपर्दछ।
सरकार गठनको बेला आफूहरूसँग भएको 3 बुँदे सहमति अनुसार अघि बढ्न पनि मोर्चाले सरकार र सत्तारूढ दलहरूसँग आग्रह गरेको छ। मोर्चाले उठाएका 26 बुँदे माग संसदमा टेबल भएको संविधान संशोधन प्रस्तावले सम्बोधन नगर्ने भन्दै मोर्चाले परिमार्जन सहित पारित गर्नुपर्ने बताएको छ। सरकारले गत मङ्सिर 14 गते संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव पुस 24 गते टेबल भएको थियो। त्यस्तै मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन खारेज गर्न समेत माग गरेको छ। प्रतिवेदनले मधेस र मधेसी जनताको भावना सम्बोधन गर्न नसकेको भन्दै प्रतिवेदन तत्काल खारेज गर्नुपर्ने माग समेत गरेको हो।
स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई खारेजी गर्नुपर्दछ, अर्थात् त्यो प्रतिवेदनको विरुद्ध हामी संयुक्त रूपले माघ 23 गते आइतबार मधेसका प्रत्येक सदरमुकाममा बृहत प्रदर्शनसहित सभा गर्ने निर्णय गरेका छौँ र सो सभा पश्चात स्थानीय निकाय पुनर्संरचना आयोगको त्यो प्रतिवेदनलाई दहन गरिनेछ।
सरकारले चुनाव सम्बन्धी कानुन आउन साथ स्थानीय तहको चुनावको मिति घोषणा गर्ने बताइरहेको छ। तर मोर्चाले भने आफूहरूको माग सम्बोधन नहुँदासम्म चुनाव घोषणा नगर्न सरकारलाई दबाब दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।